बलिजीलाई अनुरोध गरेँ। पहिला माल्यार्पण हुन्छ, अब यसपछि दोसल्ला, मिनु दाईले दोसल्ला ओढाइदिनुहुन्छ। अब प्रमुख अतिथिज्यूले यो सम्मान पत्र प्रदान गर्नुहुनेछ। मैले अघि भेटीको चर्चा गरेका थिएँ, त्यहाँ नगद रु 30,000 को व्यवस्था गरिएको छ यो भेटी स्वरूप सम्मान। अब एकपटक अन्त्यमा मजाले ताली बजाउँछौँ होला हामी सबैले। यो महत्त्वपूर्ण कार्यक्रम सँगसँगै अर्को एउटा कविता सुन्छौँ हामी पारिजातको। कविताको लागि आउन म हाम्रो सदस्य श्री सुनिता बुढाथोकीजीलाई बोलाउँदछु। एउटा कविता सुन्छौँ हामी।
हार्दिक धन्यवाद व्यक्त गर्छु कार्यक्रम सञ्चालन गरिरहनुभएको आदरणीय सरलाई। सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, सम्पूर्ण प्रियजनहरूमा न्यानो अभिवादन व्यक्त गर्दै पारिजातको कविता एउटा स्वास्नी मान्छेको अन्तर्वार्ता। हजुर, एउटा स्वास्नी मान्छेको अन्तर्वार्ता। ज्यू, काम गरेको मात्र थाहा छ, दुःख पाएको मात्र थाहा छ, फाटेको चोलो र जडाउली गुन्यौँ लगाएको मात्र थाहा छ, जोबन सोध्नु भएको होला होइन, जोबन सोध्नु भएको होला होइन, त्यो त हजुर आएको गएकै थाहा छैन। खै जान्ने सुन्नेले भनेको मेरो जोबन त जिम्मेवारको ऊ त्यो गाउँ बारीमा सपिसक्यो रे, उसैको कलेजाबारीको सयपत्रीमा फुलिसक्यो रे। खै कुनी कस्तो अनौठो, खै कुनी कस्तो अनौठो, मेरो आँखा र ओठमा नफुलेर मेरो जोबन अर्काको सम्पत्तिमा फुल्ने रे। के भन्नुभयो, निकै हिस्सी परेको छु रे। ज्यू, यो दहको पानीमा हेर्दा त्यस्तै त्यस्तै लागेको थियो, तर के भरपर्दो हुन्छ र पानी मुनिको छाया ढाँटेकी भए हजुरको मासु खाने हो, ढाँटेको भए हजुरको मासु खाने। आए जै जन्म सोध्नु भएको, जै जन्म सोध्नु भएको ज्यू, यिनै दुईटा छोरा च्वासे र पुन्टे 1.5 वर्षको फरक छ, ढाँटेको भए यो आगो हातमै छ हजुर, ढाँटेको भए यो आगो हातमै छ हजुर। यो च्वासे मुखियाको घर बनाउने ढुङ्गा बोक्दा बोक्दै पाएको नाम्लो त थाप्लोमा थियो गाँठे, नाम्लो त थाप्लैमा थियो गाँठे, फरियामा पोको पारेर ल्याएँ, छाप्रोमा साल नाल काटे, फेरि मुखियाको धान गोड्दा गोड्दै हिलोमै जन्मियो यो पुन्टे, हिलोमै जन्मिनेहरूलाई कहाँ लेखेको हुँदो रहेछ र सिमलको भुवा। ज्यू हजुर, ज्यू हुर्काउँदैछु हजुर, हुर्काउँदैछु, नाङ्गै भुतुङ्गै जनवारहरू जस्तै, नाङ्गै भुतुङ्गै जनावरहरू जस्तै, कुकुर र सुँगुरका बच्चाहरू जस्तै, ज्यू माया लाग्छ यही बुढा कामीको, ज्यू माया लाग्छ यही बुढा कामीको। गरिब भन्दा अर्को छनौट नै के छ र जीवनमा, म पनि त चाया र कलेटीले तर्साउने जस्तै भइसके, के म स्वास्नी मान्छे जस्तो छुइनँ र? ल फेरि हाँस्नुभयो हजुर त, जीवनको अर्थ ज्यू केही बुझ्या छैन। मेरो कामीको रङ र फलामको रङ एउटै छ हजुर, च्वासे पुन्टेको छालाको रङ र बाटोको धुलोको रङ एउटै छ। म पनि त हजुर फोहोर मैलो ध्वासे जस्तै छु, कामी रुन्ने होइन कहिल्यै, उसका पसिनाको रङ र मेरो आँसुको रङ एउटै छ हजुर। ज्यू ज्यू काम गर्नेहरूले खान पाउनुपर्छ, ज्यू ज्यू काम गर्नेहरूले खान पाउनै पर्छ भन्ने कुरा भर्खर भर्खर पो थाहा पाउन लागेको छु हजुर। धन्यवाद।
हो, काम गर्नेहरूले खान पाउनुपर्छ, यसै भन्नुहुन्थ्यो पारिजातजीले। प्रभावशाली वाचनको लागि सुनिताजीलाई धेरै धन्यवाद। अब एउटा अर्को रमाइलो कार्यक्रम छ, छोटो छ। त्यो भनेको के भने पारिजातको बारेमा उहाँका कृतिहरूलाई समेटेर एउटा गीत लेखिएको छ।
त्यो नारायण भण्डारी एनबी जनकपुरीजीले त्यो गीत यहाँ प्रस्तुत गर्नुहुन्छ। गीतका गीतकार डाक्टर राजेन्द्र प्रसाद अधिकारी, जो स्मृति केन्द्रको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। त्यस्तै यसलाई सङ्गीत संयोजन उदय श्रेष्ठले गर्नुभएको छ। उदय श्रेष्ठ र साथीहरूले गाउनुभएको छ। अनि यो कामको व्यवस्थापन चाहिँ हाम्रा कोषाध्यक्ष बसन्त रिजालले गर्नुभएको छ। नढाँटिकन खुसुक्क भन्दाखेरि खर्च सर्च पनि उहाँले नै गरेर यो गीत चाहिँ तय यो रेकर्डिङ भएको छ। त्यो गीत गाउनको लागि अहिले मैले यहाँ आइसक्नु भएको छ हाम्रो साथी जनकपुरीजी। अब उहाँलाई के चाहिने हो बन्दोबस्त के गरिदिनु पर्ने होला कि केही चाहिँदैन? ल
माइक चाहियो।
एनबी जनकपुरीजी।
हस्, thank you. छैन, चाहिँदैन, ट्र्याक छैन, होइन ट्र्याक छैन।
ट्र्याक नभएको।
धुपी सल्ला र लाली गुराँसको फेदमा उज्यालो छरिन् यसरी अन्धेरी रातमा। धुपी सल्ला र लाली गुराँसको फेदमा उज्यालो छरिन् यसरी अन्धेरी रातमा। अनि दो पहाड झैँ अविचल उभिएकी, अनि दो पहाड झैँ अविचल उभिएकी, एउटी प्रतिभा पारिजात, एउटी प्रतिभा पारिजात, यस देशकी, यस देशकी, यस देशकी, एउटी प्रतिभा पारिजात, एउटी प्रतिभा पारिजात। तोरी बारीबाट र सपनाहरू साथमा, आवाजविहीनहरूको सशक्त आवाजमा, तोरी बारीबाट र सपनाहरू साथमा, आवाजविहीनहरूको सशक्त आवाजमा। आधी आकाश मात्र होइन सिङ्गो आकाश ढाकेकी, आधी आकाश मात्र होइन सिङ्गो आकाश ढाकेकी, एउटी प्रतिभा पारिजात, एउटी प्रतिभा पारिजात, यस देशकी, यस देशकी, यस देशकी, एउटी प्रतिभा पारिजात, एउटी प्रतिभा पारिजात। वैशालु वर्तमान शिरीषको फुलमा, बाटो हराउनेको भरपर्दो चन्द्रमा, वैशालु वर्तमान शिरीषको फुलमा, बाटो हराउनेको भरपर्दो चन्द्रमा, पर्खालभित्र बाहिर चारैतिर पुगेकी, पर्खालभित्र बाहिर चारैतिर पुगेकी, एउटी प्रतिभा पारिजात, एउटी प्रतिभा पारिजात। धन्यवाद।